नमस्कार, प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल कार्तिक 22 गते शनिबार, तदनुसार 7 नोभेम्बर सन् 2020 कार्तिक कृष्णपक्ष सप्तमी तिथि, तिष्य नक्षत्र, शुक्ल योग, भद्राकरण, कर्कट राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:20 हुनेछ भने सूर्यास्त साँझ 5:14 हुनेछ। र आज भद्रा 2 बजेसम्म रहेको छ। लामो यात्राको लागि 2 बजेसम्म यात्रा गर्नु धेरै उपयुक्त मानिँदैन। यदि राम्रो काम सुरु गर्न थालिएको छ अथवा गर्ने चाहना छ अथवा लामो यात्रा गर्ने अथवा राम्रो काम शुभारम्भ गर्ने मनसाय छ भने अपराह्न 2 बजेभन्दा पश्चात सुरु गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रम सुचारू गरौँ मेष राशिबाट राशिफलको यो श्रृङ्खलाबाट।
मेष राशि,
मेष राशिहरूका लागि आजको दिन विशेष प्रकारको दिनको रूपमा रहेको छ भन्न सकिन्छ। किन भन्दाखेरि यहाँले जुन प्रयत्न थाल्नु भएको थियो त्यो काममा आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका कमजोरीहरू पनि सुधारिँदै सुधारिँदै जानेछन्। यो दृष्टिकोणबाट हेर्दा आलोचकहरू पनि तपाईँको समर्थक बन्न थाल्नेछन् आजको दिनबाट। र मौकामा प्रयत्न गर्दाखेरि जुन काम बनाउन खोज्नु भएको थियो त्यो काम पुरा भएको थिएन, आज पुरा हुनेछ। यो अर्थबाट आजको लागि तपाईँको लागि महत्त्वपूर्ण कामको स्वरूपमा आज हेर्न सकिन्छ। अर्को भावबाट हेर्ने हो भने अलिकति केही विवादास्पद समस्याहरू पनि आज आउने देखिन्छ नराम्रो पक्षबाट हेर्दाखेरि। यसकारण यसलाई भने थोरै विचार गर्न लागि म आग्रह गर्छु। र मेष राशिको लागि आजको लागि स्वास्थ्यको क्षेत्रमा कुरा गर्दा खासै केही समस्या छैन। शैक्षिक क्षेत्रबाट पनि तपाईँले मनज्ञ रूपमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिन अझ राम्रो बनाउँछु भन्ने चाहना छ भने रातो रङलाई छान्न सक्नुहुनेछ। अङ्कको रूपमा 5 अङ्कलाई भने दिशाको रूपमा तपाईँले दक्षिण दिशालाई आफ्नो महत्त्वपूर्ण गन्तव्यको दिशामा छान्न सक्नुहुनेछ।
वृष राशि,
वृष राशिको लागि आजको दिन विशेष अवसर प्राप्त हुने दिनको स्वरूपमा हेर्न सकिन्छ। रमाइलो परिस्थिति बीच आजको तपाईँको दिन बित्नेछ। मिष्टान्न भोजन अनि परिवारका इष्टमित्रसँग भेटघाट गर्दा आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। अर्को कुरा फेरि आज टाढाको व्यक्तिबाट तपाईँलाई मनैको सहयोग प्राप्त हुनेछ, तर आफ्ना परिवारले आफ्नो रगतको नाताले भने आज तपाईँलाई धोका दिनेछन्, विचार पुर्याउनु होला। सवारी साधनको कुरा गर्दा आंशिक रूपमा दुर्घटनाको पनि योग रहेको छ, कृपया हेर्दा विचार पुर्याउनु होला। अरू पक्ष पनि ठिक छ। आज कुनै फैसला गर्दै हुनुहुन्छ, मुद्दा मामिलाको दिन रहेको छ भने यो दिन आज तपाईँको लागि त्यति सफलताको योग पनि छैन र आज नेपालको परिप्रेक्ष्यमा हेर्दा मुद्दा मामिला फैसला पनि नहुने नै छ। तर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि त्यति धेरै राम्रो उपयुक्त दिनको स्वरूपमा हेर्न सकिँदैन। आजको लागि राम्रो रङको कुरा गर्दा तपाईँको लागि राम्रो रङ पहेँलो रङ रहेको छ भने अङ्क 2 अङ्क रहेको छ। यसै गरी दिशाको स्वरूपमा आज तपाईँले उत्तर दिशालाई आफ्नो महत्त्वपूर्ण दिशाको स्वरूपमा छान्न सक्नुहुनेछ वृष राशिका लागि।
मिथुन राशि,
मिथुन राशिका लागि आजको दिन केही खर्च गर्नु परे पनि आजको दिन लगानी गरेको कामबाट मनज्ञ आम्दानी लिन सक्नुहुनेछ। यो अर्थमा आजको दिन तपाईँको लागि जग्गा जमिन सम्बन्धी कारोबार गर्ने दिन अनि सेयर बजारमा कारोबार गर्ने दिनको स्वरूपमा हेर्न सकिन्छ। र आज तपाईँले विदेशको लागि केही ट्राई गर्दै हुनुहुन्छ अथवा आइटोफेल अथवा जिआरई जेमा पनि तपाईँले इक्जाम दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ भने आजको लागि तपाईँको लागि धेरै महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिँदैन। अब डेट लिइसक्नु भएको छ, निश्चय नै आज हुन्छ नै भने तपाईँलाई आफूलाई मन परेको भगवान, जुन भगवान मनपर्छ त्यो गणलाई, त्यो भगवानलाई स्मरण गरेर बाहिर निस्किनु होला। त्यो गर्नुभयो भने आजको परीक्षा पनि तपाईँको लागि राम्रो हुन सक्दछ। नभए शिक्षा क्षेत्रमा आज केही समस्या आउने खालको योग भने पक्कै पनि देखिएको छ। र अरू पक्ष अत्यन्त ठिक छन्। प्रेममा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने मिथुन राशिका लागि आज अर्को महत्त्वपूर्ण कुरा के छ भने नसोचेको मित्रको आज तपाईँसँग भेटघाट हुनेछ। त्यो अर्थबाट तपाईँको मन प्रफुल्लित हुनका साथै सबै कुरा आज राम्रो बनाउँछु भन्ने चाहना छ भने तपाईँको लागि आजको रङको कुरा गर्दा हरियो प्रकारको रङ, अङ्क 3 अनि दिशा पूर्व दिशा उत्तम दिशाको स्वरूपमा हेर्न सकिन्छ।
कर्कट राशि,
कर्क राशिका लागि आजको दिन पहिलेको श्रम र लगानीबाट आज फाइदा प्राप्त गर्ने दिनको स्वरूपमा हेर्न सकिन्छ। सम्पादित कामबाट पनि तपाईँले मनेको सफलता प्राप्त गर्न सक्नुहुनेछ भने अर्को पक्ष तपाईँले गर्नुभएको मूल्याङ्कनबाट तपाईँलाई नै अलिकति घाटा हुने खालको योग पनि रहेको छ। किन भन्दा अरूलाई चाँडै जजमेन्ट गरिदिइहाल्ने, यो कुरा यस्तो पो त भनेर तुरन्त बोलिदिइहाल्ने स्वभावबाट पनि केही घाटा हुने पनि देखिन्छ। आय स्रोत आज पनि राम्रो बढ्नेछन्। यो कुराबाट तपाईँलाई सन्तुष्ट प्राप्त हुनेछ भने भौतिक सवारी साधन तपाईँले आज जुटाउन सक्नुहुनेछ। आजको दिन वाहन सुख उपयुक्त छ यहाँको लागि, चोटपटक दुर्घटना आदिको भय छैन।
र आजको दिन तपाईँले अलिकति आफ्नो श्रीमान श्रीमती अथवा आफ्नो प्रेमी प्रेमिका परिवारको सदस्यबीच बोल्दा भने केही विचार पुर्याउनु होला। सानो कुराले पनि केही विवाद प्राप्त भयो भने तपाईँलाई त्यो कुराले केही दुःख दिनेछ। कर्कट राशिको लागि आजको दिनको लागि।
सिंह राशि,
सिंह राशिको लागि आजको दिनको विवेचना गर्ने हो भने, विचार गर्ने हो भने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। तर यो अवसरको साथमा नैतिक प्रतिष्ठा जोगाउन भने तपाईँलाई गाह्रो पर्ला। परिस्थिति अनुकूल रहे पनि तपाईँको मनस्थिति अनुकूल नहुन पनि सक्छ। यसकारण आजको दिन तपाईँले भगवान गणेशलाई सम्झिनको लागि म आग्रह गर्छु। र धेरैको मन लोभ्याउन सक्ने, धेरैको मन जाँच्न सक्ने आज तपाईँमा शक्ति सामर्थ्य प्राप्त हुनेछ। त्यति मात्र होइन, आँटेको कामबाट आज तपाईँलाई मनको रूपमा सफलता पनि मिल्नेछ। त्यो भने अपराह्न कालमा मात्रै आजको दिन। विशेषतः आय आर्जनको कुरा गर्दा आज मध्यम खालको आय आर्जन प्राप्त हुनेछ भने अरू सफलताका कुरा गर्दा मध्यम खालकै हुनेछ। आजको दिन तपाईँको लागि सबभन्दा राम्रो रङको स्वरूपमा रातो प्रकारको रङ रहेको छ भने अनि तपाईँको लागि अङ्कको रूपमा कुरा गर्दा 3 अङ्क, यसै गरी दिशाको रूपमा उत्तर दिशालाई आज तपाईँले महत्त्वपूर्ण दिशाको स्वरूपमा हेर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ।
कन्या राशि,
कन्या राशिका लागि आजको दिन सानो प्रयत्नले पनि ठुलो कीर्तिमानी कामको यसले आज तपाईँलाई सौभाग्य प्राप्त हुनेछ। यो अर्थबाट हेर्दा आजको दिन तपाईँको लागि जिन्दगीमा धेरै महत्त्वपूर्ण दिनको स्वरूपमा रहेको छ। आजको दिन स्मरण गर्न योग्य दिनको स्वरूपमा प्राप्त हुनेछ। शुभ चिन्तकहरू बढ्दै बढ्दै जानेछन् र आजको दिन तपाईँले राजनीतिक क्षेत्रबाट पनि केही घाटा पुग्ने खालको योग रहेको छ। तपाईँले गर्नुभएको निर्णयबाट, बोल्नुभएको कुराबाट तपाईँभन्दा माथिको पदको व्यक्ति रुष्ट हुनेछन्। यसकारण बोल्दा विचार पुर्याउनुहोला। स्वास्थ्यको कुरा गर्दा आज तपाईँलाई आँखामा केही आंशिक रूपमा समस्या हुने खालको योग देखिएको छ। अरू त्यस्तो दीर्घ रोग लाग्ने खालको भाव छैनन्। आध्यात्मिक चेतनाले धर्मकर्म र सेवामूलक काममा भने तपाईँको समय बित्नेछ। यो अर्थबाट आजको दिन समग्र रूपमा भन्नुपर्दा तपाईँको लागि सामान्य दिनको स्वरूपमा हेर्न सकिन्छ। कन्या राशिको लागि अझ राम्रो बनाउँछु भन्ने यहाँको चाहना छ भने निलो प्रकारको रङलाई छान्नुहोस् अनि अङ्कको रूपमा 4 अङ्क, दिशा पश्चिम दिशालाई तपाईँले छान्नुभयो भने अझ यहाँको लागि राम्रो हुनेछ।
तुला राशि,
तुला राशिको लागि आजको दिन यो अर्थमा सार्थकवान दिन छ। शैक्षिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट र सामाजिक क्षेत्रबाट पद प्रतिष्ठा प्राप्त हुने दिनको स्वरूपमा लिएको छ। यो अर्थमा आजको दिन नयाँ नयाँ अवसरहरू यहाँलाई प्राप्त हुनेछन्। परिबन्धनले यहाँलाई चुनौतीको स्वरूपमा प्राप्त गराए पनि ठुलो भाग भने यहाँको साथबाट गुम्ने छैन। आफ्नो नजिकको व्यक्तिसँग व्यवहार गर्दा बडो विचार पुर्याउनको लागि आग्रह गर्छु। तपाईँले विदेशतिर ट्राई गर्दै हुनुहुन्छ अथवा एब्रोड मुल्कसँग सम्बन्धित भएको कुनै तपाईँले नयाँ काम सुरु गर्नुभएको छ भने, एनजिओ आइएनजिओ सेक्टरसँग काम गर्नुभएको छ भने त्यो कामबाट भने आज सोचेको सफलता प्राप्त गर्न अलिकति गाह्रो हुनेछ। विचार पुर्याउनुहोला। स्वास्थ्य अत्यन्त ठिक हुनेछ, आज नराम्रो स्वास्थ्य हुने छैन र आजको दिन तपाईँको लागि उत्तम दिनको स्वरूपमा नरहे पनि मध्यम दिनको स्वरूपमा रहेको छ। आज सबै कुरा राम्रो गर्छु भन्नको लागि तपाईँको लागि राम्रो रङको रूपमा आज पहिलो प्रकारको रङ उपयुक्त रङ रहेको छ भने अङ्क 7 अनि दिशा पूर्व दिशा शुभ रहेको छ। विशेष प्रकारले तुला राशिका लागि आजको दिनको लागि।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आजको दिन लोकाचारका लागि अनावश्यक वस्तुको पछि लाग्नु परे पनि सामान्य कामलाई सञ्चित धनको केही खर्च प्राप्त भए पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिनको स्वरूपमा लिइन्छ। राजनीतिक कर्मी हुनुहुन्छ अथवा कुनै व्यवसायसँग सम्बन्धित हुनुहुन्छ भने आज तपाईँको लागि पदोन्नतिको योग रहेको छ। तपाईँको बोलीबाटै सबै व्यक्ति प्रभावित भएर अगाडि बढ्नेछन्। श्रीमान श्रीमतीमा भने आंशिक रूपमा खटपट हुनेछ, मतविभेद हुनेछ तपाईँको लागि। पारिवारिक रूपमाबाट सफलताको प्राप्तिको योग छ। हिँड्दा बोल्दा भने केही कुरा विचार गर्नका लागि आग्रह गर्छु। अरू पक्ष भने अत्यन्त ठिक छन् यहाँको लागि। आर्थिक क्षेत्र पनि मजबुत हुनेछ। नवीन आय स्रोतको आज तपाईँले जग प्राप्त गर्न सक्नुहुनेछ, यानि कि मूल भेट्न सक्नुहुनेछ। अझ सबै कुरा राम्रो गर्छु भन्नको लागि तपाईँको लागि आजको लागि रङ रातो रङ, अङ्क 5 अनि दिशा दक्षिण दिशा शुभ दिशाको स्वरूपमा रहेको छ वृश्चिक राशिका लागि।
धनु राशि,
धनु राशिका लागि आजको दिन पहिलेको सफलताको हौसलाले तपाईँको जिन्दगीमा नयाँ प्रकारको ऊर्जा थप्नेछ। हामी भन्छौँ त्यो प्रकारको चार्मिङ तपाईँको जीवनमा प्राप्त हुनेछ।
नवीन काम प्राप्त गर्ने खालको योग पनि रहेको छ तपाईँको लागि आजको दिन। लक्ष्य पुग्न सक्नुहुनेछ, शत्रुहरू पनि परास्त हुँदै हुँदै जानेछन्। रोगको कुरा गर्दा टाउको सम्बन्धी केही आंशिक रूपले तपाईँलाई सताउनेछ। प्रतिस्पर्धीहरू पनि पछि पर्दै पर्दै जानेछन् अनि मुद्दा मामिला क्षेत्रबाट पनि आज तपाईँले जित्ने खालको योग रहेको छ। यो अर्थबाट हेर्दा धनुराशिका लागि आजको दिन उत्तम दिनको स्वरूपमा रहेको छ। अङ्कको लागि कुरा गर्दा 5 अङ्क शुभ, दिशा उत्तर दिशा अनि रङको कुरा गर्दा पहेँलो रङ आजको लागि धनुराशिको लागि उत्तम वस्तुभित्र पर्दछ।
मकर राशि,
मकर राशिको लागि आजको दिनको विवेचना गर्ने हो भने विशेषतः चन्द्रमाको प्रभावबाट तपाईँको मन सानो कुरामा पनि खुसी हुनेछ। एक बिहानै राम्रो समाचार तपाईँले सुन्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिलाई पनि सजिलै सामना गर्न तपाईँलाई गाह्रो पर्ने छैन। तेस्रो कुरा, अध्ययनमा पनि आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर स्वास्थ्यको कुरा गर्ने हो भने आज तपाईँलाई पेटमा केही आंशिक रूपमा समस्या हुनेछ। खाँदाखेरि विचार पुर्याउनुहोला। चिसोबाट अलिकति जोगिनको लागि आग्रह गर्छु। मान्यजनको गुरुजनको आज्ञा पालन गर्नाले अथवा भनेको मान्नाले तपाईँलाई फाइदा हुने सक्ने खालको योग रहेको छ। कृपया विचार पुर्याउनुहोला। तपाईँको लागि आज सबै कुरा राम्रो होस् भन्नको लागि रङको कुरा गर्दा तपाईँलाई निलो प्रकारको रङ शुभ रङ रहेको छ भने अङ्क 5 अनि दिशा दक्षिण दिशा शुभ स्वरूपबाट हेर्न सकिन्छ मकर राशिका लागि।
कुम्भ राशि,
कुम्भ राशिहरूको लागि आजको दिन आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। थोरै विचार पुर्याउनको लागि आग्रह गर्छु। तपाईँको नजिकैको इष्टमित्रबाट पनि सहयोग प्राप्त हुनेछ। टाढाको व्यक्तिसँग विचार गर्दा व्यवहार गर्दा विचार पुर्याउनुहोला। साना ठुला यात्राको पनि योग नरहेको होइन। विशेषतः मिडियाकर्मी हुनुहुन्छ, सामाजिक पद प्रतिष्ठासँग यहाँको सम्बन्ध जोडिएको छ भने अलिकति बोल्दा विचार पुर्याउनु होला। तपाईँको सानो गल्तीले ठुलो प्रकारको रणाको मचिर पनि सक्छ। तर आजको दिन आर्थिक दृष्टिकोणबाट भने तपाईँलाई मनज्ञ फाइदा हुनेछ। आज गर्नुभएको सेयर बजारको कारणबाट तपाईँलाई मनज्ञ रूपबाट आर्थिक फाइदा प्राप्त भई एक प्रकारको शिखरमा पुर्याउँदछ। अझ यो दिन अझ राम्रो गर्छु भन्नको लागि तपाईँले बगलामुखी देवीलाई सम्झिनको लागि आग्रह गर्छु र अङ्कको रूपमा तपाईँलाई 5 अङ्क, दिशाको रूपमा पश्चिम दिशा अनि रङको कुरा गर्दा यहाँलाई वैजयन्ती कलर उपयुक्त रङको स्वरूपमा आजको दिन ठहरिन सक्दछ। त्यसको अलावा तपाईँले आज पहेँलो रङलाई पनि प्रयोग गर्न हुनेछ सबै कुरा राम्रोको लागि।
मीन राशि,
मीन राशिको लागि आजको दिन ग्रह गोचरको दृष्टिकोणबाट राशिफल विवेचना गर्ने हो भने सिद्धान्तमा मतभेद भए पनि सहयोगीहरूले साथ दिने खालको योगको रूपमा रहेको छ। राजनीतिक कर्म हुनुहुन्छ भने यहाँसँग विवादका कुराहरू धेरै प्राप्त हुनेछ। आज तपाईँले कुनै निर्णय कुनै जिम्मेवारी नलिएको राम्रो छ। विशेषतः शिक्षक पेसासँग सम्बन्धित हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सबैभन्दा राम्रो छ। कामबाट प्रतिष्ठा कमाउन सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू पनि प्राप्त हुनेछन्। आजको दिन यहाँको लागि नवीन काम शुभारम्भको लागि महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। विशेषतः होटल रेस्टुरेन्ट अनि फलाम सम्बन्धित कामहरू तपाईँको लागि आजको दिन महत्त्वपूर्ण दिनको स्वरूपमा रहेको छ। फाइदा दिने क्षेत्रको स्वरूपमा पनि रहेको छ। र आजको लागि मीन राशिहरूका लागि सबभन्दा राम्रो रङको कुरा गर्ने हो भने खैरो प्रकारको रङ शुभ रङ रहेको छ भने आजको लागि तपाईँको लागि सबैभन्दा राम्रो अङ्कको रूपमा 7 अङ्क अनि दिशाको स्वरूपमा तपाईँले पूर्व दिशालाई छान्न सक्नुहुनेछ। दर्शकबिन, यहाँहरूमा हामीले 12वटा राशिको राशिफल प्रस्तुत गर्यौँ। प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको सम्यक भएको हुनाले राशिफलको कुरालाई अनि आफ्नो कर्तव्य, आफ्नो आत्मविश्वास र लगनशीलतालाई पनि सँगसँगै अगाडि बढाउनु भयो भने हामी त्यो लक्ष्यमा पुग्न सक्दछौँ, तपाईँ त्यो लक्ष्यमा पुग्न सक्नुहुनेछ। दर्शकबिन, यसकारण राशिफलको कुरालाई र आफ्नो कर्तव्यलाई सँगसँगै अगाडि बढाउनु होला भन्ने आग्रह गर्दै कार्यक्रमको अर्को श्रृङ्खला आजको विशेष प्रस्तुतिमा जाने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो विश्रामको पालो। दर्शकबिन, पुनः हार्दिक स्वागत छ यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा राशिफल र पञ्चाङ्ग सम्बन्धी विवेचना गरिसकेका छौँ र शनिबारको यो श्रृङ्खलामा हामीले वास्तु सम्बन्धी चर्चा गर्ने गर्छौँ। आजको विशेष श्रृङ्खला यहाँहरूमा आज भान्सा कोठाको वास्तु कसरी मिलाउने भनेर यो श्रृङ्खला लिएर आएको छु। पक्कै पनि हामीलाई लाग्छ भान्सा त्यस्तो क्षेत्र हो जहाँ हामीले विभिन्न परिकार बनाएर खान्छौँ अनि जिन्दगीमा, जीवनमा भोजन यस्तो अपरिहार्य वस्तु हो नि, भोजन बिना जिन्दगी चलाउन बडो गाह्रो छ। हुन त फलफुल खाएर, पानी खाएर, हावा खाएर पनि बाँचेका धेरै प्राणीहरू छन् संसारमा, मानव पनि छन्। हामी पनि नसक्ने भन्ने कुरा त होइन होला, तर भोजन त्यस्तो प्रकारको वस्तु हो जसले प्राणलाई धारण गर्दछ। त्यही भएर शास्त्रमा पनि यो कुरा इङ्गित गरिएको छ, अन्न वै प्राण। त्यो अन्न नै प्राण हो अनि प्राण हाम्रो जीवन हो। यो अर्थमा हेर्दा अन्न बिना हाम्रो जीवनको अस्तित्व छँदै छैन भन्न पनि सकिन्छ। किन भन्दा हाम्रो शरीरको रचना भएको पनि अन्नबाटै हो। अन्नबाट शक्तिको उत्पादन हुन्छ अनि शक्तिबाट, नारी र पुरुषको शक्तिबाट हाम्रो जीवनको सृजना हुन्छ, हाम्रो जन्मको सृजना हुन्छ भनौँ, शरीरको सृजना हुन्छ। यो अर्थबाट अन्न महत्त्वपूर्ण कुरा रहेको छ। अझ विशेष त कलियुगमा स्कन्द पुराणको वचनलाई पनि हामीले हेर्ने हो भने कलौ अन्नगता प्राणा लोका सर्वायुष तथा भनेर स्कन्द पुराणको रेवाखण्डमा व्याख्या गरिएको छ। यो अर्थबाट हेर्दा अन्न महत्त्वपूर्ण कुरा हो। दर्शकवृन्द, अब अन्न महत्त्वपूर्ण कुरा भइरहँदा पनि त्यो अन्न कहाँ खाने, कस्तो ठाउँमा बनाएको अन्न खाने, कसले दिएको अन्न खाने, कतिखेर खाने भन्ने कुरालाई विचार पुर्याउन सकेन भने हाम्रो जिन्दगी दुखी हुन्छ, आनन्दित हुँदैन। हामी भाग्छौँ, दौडिन्छौँ, विभिन्न प्रकारका काम गर्छौँ, आफ्नो व्यवसाय गर्छौँ, अरूको व्यवसायमा काम गर्छौँ। जे गरे पनि हामीले चाहेको त सुख हो नि आखिरी, होइन र? हामीले चाहेको त आनन्द हो नि त आखिरी, होइन र? यो अर्थबाट हेर्दा हाम्रो जिन्दगी खुसी बनाउनको लागि वास्तुशास्त्रले यस्तो नियम बनाएको छ, त्यो अन्नलाई कहाँ बनाउने, कता फर्केर बनाउने भनेर। दर्शकबिन, त्यो अन्न बनाउने, त्यो भोजन बनाउने विशेष स्थानको नाम नै पाकशाला हो, जसलाई हामी भान्सा भन्छौँ अथवा किचेन भन्छौँ। आजको विशेष श्रृङ्खलामा प्रवेश गर्दैछौँ त्यो किचेन वास्तु, यानि कि भान्सा कोठाको वास्तु व्यवस्थापन कसरी गर्ने त। दर्शकबिन, महत्त्वपूर्ण कुरा छ। यसलाई बुदागत रूपमा भन्दाखेरि यहाँहरूलाई अझ प्रश्न होला, ताकि यहाँहरूले हाम्रो कार्यक्रमको श्रृङ्खला हेरेर आफ्नो घरको वास्तु आफैले चेक गर्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ। भान्सा कोठाको वास्तु व्यवस्थापन सबैभन्दा पहिला त नयाँ घर बनाउँदै हुनुहुन्छ भने हामीले भान्सा कोठा जहिले पनि पूर्व र दक्षिणको बिचलाई आग्नेय कोण भनिन्छ, यो आग्नेय कोणमा बनाउनुपर्छ। किन भन्दा आग्नेय कोण भनेको अग्निको प्रतीकको कोण हो नि त, त्यहाँबाट अग्निका सकारात्मक किरणहरू प्राप्त हुन्छन्। अब आग्नेय कोण, अग्निको कोणमा गएर हामीले इनार राखिदियौँ, पानी ट्याङ्की राख्यौँ भनेर आगो र पानी त नमिल्ने भयो, अनि त्यहाँबाट द्वन्द्व पैदा हुन्छ। त्यसो नकारात्मक प्रभाव हामीलाई पर्छ, जुन घरमा हामी बस्छौँ त्यो घरमा पर्छ। यसकारण भान्सा कोठालाई हामीले व्यवस्थापन गर्नुपर्छ। अब हजुर हाम्रो घर छैन, हामी रेन्टमा बसेका होलाौँ, कोठामा बसेका होलाौँ, एउटै कोठामा सबै कुरा राख्नु परेको पनि त हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले भान्सा कोठालाई पूर्व र दक्षिणको बीच आग्नेय कोणमा राख्नुपर्छ। एउटा। दोस्रो कुरा, भान्सा कोठामा भान्सा क्षेत्रमा जुन हामी खानेकुरा बनाउँछौँ त्यो खानेकुरा जहिले पनि पूर्व फर्केर पकाउने गर्नुपर्छ। त्यसको अलावामा उत्तर अथवा पश्चिमलाई पनि छान्न सक्नुहुन्छ। ठाउँको अभावमा सकिन्छ त पूर्व फर्केर पकाउनुपर्छ। अनि भान्सा कोठामा अर्को महत्त्वपूर्ण कुरा हुन्छ पानीको धारा, जहाँ हामी सब्जीहरू पखाल्छौँ, चामलहरू पखाल्छौँ अथवा प्रयोग त गर्नु पऱ्यो नि त पानीको। त्यो पानीको धारा पूर्व पश्चिम बग्ने खालको हुनुपर्छ, झर्ने खालको हुनुपर्छ र ईशान कोणमा, यानि कि पूर्व र उत्तरको बिचलाई ईशान कोण भनिन्छ, ईशान कोणतिर भयो भने साह्रै राम्रो मानिन्छ। भान्सा कोठाको जुन बेसिन आदि हामी राख्छौँ त्यो पानीको धारा, जहाँ भाँडा धुन अथवा केही न केही हामी प्रयोग गर्छौँ भान्सा कोठामा चाहिने जलको व्यवस्थापनको लागि, यो कुरा छ। र दर्शकवृन्द, भान्सा कोठा अर्को मिलाउनु पर्ने कुरा भनेको पकाउने कुरा हामीले कुरा गऱ्यौँ, अब खानेकुरा पनि गर्नुपर्छ। पितृकर्म गर्दा जहिले पनि जो व्यक्तिले पनि दक्षिण फर्केर खानुपर्छ, तर अरू बेलामा दक्षिण फर्केर खानु शास्त्रीय हिसाबबाट उपयुक्त मानिँदैन। दक्षिण फर्केर खाइयो भने नकारात्मक किरण हाम्रो शरीरमा पर्छ, त्यो प्रभावले गर्दा हाम्रो मति दुर्मति हुन्छ। अर्को कुरा, कहिले पनि झ्यालतिर आफ्नो मेरुदण्ड फर्काएर, पछाडिको भाग झ्यालतिर फर्काएर खाना खानुहुन्न। त्यस्तो बेलामा भोजन गरियो भने त्यसबाट नकारात्मक प्रभाव पर्छ। दर्शकवृन्द, अब अर्को प्रसङ्ग छ। हिजो आज त भोजन ग्रहण गर्ने बेलामा मोबाइल चलाउँदै, हामी फिल्म हेर्दै, टिभी हेर्दै, बच्चाहरूलाई पनि कार्टुन लगाउँदै खाना खाने र बनाउने भन्ने चलन छ। कहिले पनि खाना खाँदाखेरि, भोजन ग्रहण गर्दाखेरि यस्तो वस्तुमा ध्यान दियो भने खानामा हाम्रो स्वादै हुँदैन, ध्यानै हुँदैन, अनि खाना मिठो भएको हो कि नमिठो भएको हो कि यो भएको हो कि त्यो भएको हो कि भनेर अनेक प्रकारको तरङ्ग हाम्रो मनमा उत्पन्न हुन्छ।
यसकारण खाना खाँदाखेरि जहिले पनि खानामा मात्रै, भोजनमा मात्रै ध्यान दिएर हामीले खानुपर्छ, ताकि त्यो खानाले हामीलाई आनन्द दियोस्। पेट भर्नको लागि मात्र खाने होइन नि त। आखिर जब हामी खानामा ध्यान दिँदैनौँ अनि खाना त्यो भोजन नमिठो लाग्न सक्छ। अनि मिठोको लागि तेल थप्ने हो कि खुर्सानी थप्ने हो कि अथवा नुन थप्ने हो कि कागती राख्ने हो कि अनेक प्रकारको परिकार हामीले चाहन्छौँ। यदि साँच्चीकै खाना ध्यान दिएर खाने हो भने त्यो खाना साँच्चीकै आनन्द लाग्छ भोजन ग्रहण गर्दा। त्यो भोजनमा ध्यान दिनुपर्छ, त्यो भन्न खोजेको। अर्को पक्ष, भोजन गर्दा भान्सा कोठाको वातावरण स्निग्ध हुनुपर्छ, सफा हुनुपर्दछ। कोलाहल हुने अनि हल्ला खल्ला हुने त्यस्तो ठाउँमा भोजन ग्रहण गर्नु उपयुक्त मानिँदैन। र भोजन गर्दा शान्त प्रकारले भोजन गर्नुपर्छ, चपाई चपाई भोजन गर्नुपर्ने शास्त्रमा नियम छ। हतार हतार हामी भोजन ग्रहण गर्छौँ, घडी हेर्दै 10 पटक घडी हेर्दै भोजन ग्रहण गर्छौँ, अनि त्यो भोजनबाट पाउने तत्त्व हामीलाई प्राप्त हुँदैन। भोला शरीर बढ्ला, पेट बढ्ला, मोटाइ बढ्ला, तर त्यसले दिने गुण त हामीलाई प्राप्त हुँदैन नि आखिर। दर्शकवृन्द, भान्सा कोठाको वास्तवमा अर्को विचार गर्नुपर्ने कुरा के छ भने भान्सा कोठामा भाँचिएका, कुचिएका, फुटेका ग्लासहरू, कचौराहरू, थालहरू कहिले पनि राख्नु हुँदैन। जुन भान्सा कोठामा त्यस्तो कुरा राखिन्छ भने त्यहाँ अन्नकी देवी अन्नपूर्णा माता रुष्ट हुनुहुन्छ र त्यहाँबाट आफ्नो घरतिर भाग्नुहुन्छ। यसकारण भान्सा कोठामा कहिले पनि फुटे टुटेका वस्तुहरू राख्नु हुँदैन। यो कुरा हामीले विचार गर्नुपर्छ। अनि भान्सा कोठामा जुन खाना बनाउने, भोजन बनाउने व्यक्तिले पनि मोबाइल, ट्याब्लेट हेर्दै अब कामै छ भने चलाउनु पर्ने बाध्यता हुनसक्छ, तर अनायासमा भान्सा कोठामा भान्सामा पाक्ने वस्तु, भोजनमा पाक्ने वस्तुमा ध्यान नदिइकन अनायासमा चलाउनु वास्तुशास्त्रले उपयुक्त मानिँदैन। हुन त यो समयको माग होला, फेरि अत्युक्ति पनि होला यहाँहरूका लागि, तर विचार भने गर्नैपर्छ। दर्शकवृन्द, भान्सा कोठाको वास्तु व्यवस्थापनमा जहिले पनि बाहिर दैलोबाट आउने बित्तिकै सिधै भान्सा कोठा देखिनु उपयुक्त हुँदैन। गेटबाट छिर्ने बित्तिकै भान्सा कोठा सिधै देखिन्छ भने त्यो राम्रो मानिँदैन वास्तुशास्त्रबाट। यसकारण त्यो भान्सा कोठालाई सकभर त छेक्ने, अब केही भएन भने वाल लगाउने, त्यति पनि भएन भने एउटा पर्दा राखेर पनि हामीले छोप्नुपर्छ। भान्सा कोठामा पूजा कोठा पनि राख्नुपर्ने बाध्यता छ भने पहिला पूजा गर्ने अनि पूजा कोठामा भगवानको लागि लगाइएको पूजा कोठा अथवा जुन जहाँ बनाउँछौँ हामी सानो बाकसमा, सानो ठाउँमा जे माथि पूजा गर्छौँ त्यसलाई सरक्क पर्दा लगाउने अनि बल्ल खाना बनाउन, भोजन बनाउन सुरु गर्ने गर्नुपर्छ। बेलुका आरती गर्दा फेरि पर्दा निकाल्ने, आरती गर्ने अनि पुनः खाना बनाउन सुरु गर्ने, यस्तो कुरा गर्नुपर्छ हामीले, ताकि खाना बनाउँदा भगवानको पर्दा पनि ढाकिएको होस्, मन्दिर बन्द भएको होस्। दर्शकवृन्द, भान्सा कोठाको वास्तु व्यवस्थापनमा अर्को महत्त्वपूर्ण कुरा जस्तै खाद्यान्न कुन साइडमा राख्ने भन्ने कुरा हुनसक्छ। खाद्यान्न हामीले पश्चिम दिशामा राख्न सक्छौँ। सब्जीहरू भए यस्ता तुरुन्त पकाउने वस्तुहरू भने हामीले वायव्य कोणमा यानि कि पश्चिम र उत्तरको बिचमा राख्न सक्छौँ। अनि भान्सा कोठामा गरौँ वस्तु राख्नु परेको छ भने त्यो नैऋत्य कोणमा यानि कि पश्चिम र दक्षिणको बिचमा हामीले राख्नुपर्छ। अब कहिले कहिले भान्सा कोठामा उत्तरतिर फर्केर पकाइराखेका छौँ अथवा दक्षिण फर्केर पकाइराखेका छौँ, पकाउने कुरा पनि मिलेको छैन, चुलो पनि मिलेको छैन, त्यस्तो भएको छैन भने रेमेडी पनि बताउँछु यहाँहरूलाई, समस्या मात्र राखेर भएन। समाधानको उपाय के छ भने तपाईँले भान्सा कोठामा एउटा रातो बत्ती बल्ने खालको यानि कि रेड लाइट आउने खालको एउटा चिम राख्नुहोस्। त्यो चिम 24 आवर बले पनि केही आपत्ति कुरो छैन, तर भान्सा कोठामा खाना पाक्दा, भोजन पाक्दा भने त्यो बल्नु पर्यो। त्यो रातो चिमले तपाईँको भान्सा कोठाको वास्तु व्यवस्थापन गर्नलाई सहयोग गर्दछ। यसको अलावा आग्नेय कोणमा भान्सा कोठा छैन, अब अरू नै कोणमा छ, वायव्य कोणमा छ, अन्य कोणमा छ भने त्यति राम्रो हिसाबबाट वास्तुशास्त्रले राम्रो मान्दैन। यसको रेमेडीको लागि तपाईँले गमला पनि लगाउन सक्नुहुन्छ अथवा आग्नेय कोणमा यानि कि घरको दक्षिण र पश्चिमको बिचलाई नैऋत्य कोण भन्छौँ र त्यसको अगाडिको साइड यानि कि पूर्व र दक्षिणको साइड हामी आग्नेय कोण भन्छौँ। आग्नेय कोणमा रातो चिम बलिराख्ने खालको बत्ती हामीले लगाउनुपर्छ। त्यस्तो हुँदाखेरि त्यो आग्नेय कोणको दोष त्यो बत्तीले काट्दछ। अनि भान्सा कोठामा लगाउने रङहरू मधुरो खालको रङ लगाउन सक्छौँ। रातो प्रकारको रङ उपयुक्त रङ हुन्छ अथवा आफ्नो राशिको रङ अथवा आफूलाई मनपर्ने रङ पनि नराम्रो प्रकारको रङ नभइकन लगाउन सक्छौँ। यसको लागि पनि वास्तुशास्त्रीको सल्लाह लिँदाखेरि राम्रो हुन्छ। दर्शकवृन्द, भान्सा कोठामा व्यवस्थापन गर्ने कुराहरू धेरै हुन सक्छन्। डाइनिङ टेबलका कुराहरू कस्तो बनाउने, कस्तो खालको राख्ने त्यो पनि हुन सक्छ। सबै प्रसङ्ग एउटै श्रृङ्खलामा सम्भव नहोला, तर यो प्रसङ्गबाट पनि कम्तीमा हामीले 5-10वटा कुरा विचार गऱ्यौँ भने हाम्रो जीवन सुखी हुन्छ। डाइनिङ टेबलको कुरा गर्दाखेरि सकिन्छ भने गोलो आकारको भन्दा अष्टकोणको आकारको, चारपट्टि आकारको बनाउनु उपयुक्त मानिन्छ। र जहिले पनि भान्सा कोठामा भोजन ग्रहण गर्नुभन्दा अगाडि केही न केही वस्तुहरूलाई अर्पण गरेर मात्र भोजन गर्नु उपयुक्त मानिन्छ। र भान्सा कोठामा खाद्यान्नहरू राख्दा बडो विचारपूर्वक राख्नुपर्छ। त्यस्ता खाद्यान्नहरू पूर्ण रूपमा सकिने गरी भान्सा कोठामा सकाउनु पनि हुँदैन, केही न केही जगडा भावमा राख्नुपर्ने हुन्छ। र भान्सा कोठामा ठुलो धनराशिहरू, पैसाहरू, दौलतहरू, त्यस्तो ज्वेलरीहरू राख्नु हुँदैन भान्सा कोठामा। बरु पूजा कोठामा राख्न सक्छौँ, भान्सा कोठामा भने राख्नु उपयुक्त मानिँदैन। अनि भोजन ग्रहण गर्दा बिमको तल बसेर, माथि बिम हुन्छ, त्यो बिमको तल बसेर भोजन ग्रहण गर्ने त्यस्तो पनि गर्नु हुँदैन। दर्शकवृन्द, यति कुरा मात्र हामीले विचार गऱ्यौँ भने हाम्रो जीवन आनन्दित हुन्छ, सुखी हुन्छ। हुन त हामीलाई मनमा लाग्ला खाना नखाने हो, भोजन नग्रहण गर्ने हो, जहाँ बसेर खाए पनि पेट त भरिहाल्छ जस्तो लाग्ला, तर त्यस्तो होइन। वास्तुशास्त्र एक प्रकारको विज्ञान हो, मनगढन्ती कुरा होइन। यसले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्छ, अप्रत्यक्ष प्रभाव पनि पारिरहेको हुन्छ। यसकारण हामीले यो कुरालाई विचार पुर्याउनुपर्छ। दर्शकवृन्द, यो श्रृङ्खलाबाट पक्कै पनि तपाईँहरूलाई भान्सा सम्बन्धी केही न केही नवी कुरा जानकारी प्राप्त भइ नै होला जस्तो लाग्छ हामीलाई। यदि केही जिज्ञासा छ भने यहाँहरूले हामीलाई जिज्ञासा पठाउन पनि सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रममा वास्तुशास्त्र सम्बन्धी, भान्साकोठा सम्बन्धी, वास्तु सम्बन्धी यो चर्चा गर्दा गर्दै आजको हाम्रो निर्धारित कार्यक्रमको निर्धारित समयले क्षितिज पार गर्न लागिसकेको हुँदा फेरि अर्को श्रृङ्खलामा यस्तै जानकारीहरूमा लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने हाम्रो समग्र युनिट बिदा माग्दछ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।